चीनको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री केपी ओलीले बेल्ट एण्ड रोड इनिसिएटिभ बीआरआईबाट नेपालले लाभ लिने बताएका छन्। बेजिङस्थित पेकिङ विश्वविद्यालयमा भएको कार्यक्रममा प्रधानमन्त्री ओलीले नेपालको विकासमा चीनको दरिलो साथ प्राप्त भएको र राष्ट्रपति सी जिनपिङको दूरदर्शी नेतृत्वमा सुरु भएको बीआरआई परियोजनाबाट दुई मुलुकको आपसी सम्बन्ध अझै गाढा हुने विश्वास व्यक्त गरेका हुन्। प्रधानमन्त्री ओलीले आगामी सन् 2025मा नेपाल र चीनबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 70 वर्ष पुग्ने अवसरमा दुई देशमा उच्च स्तरीय भ्रमण आदान प्रदान भई पारस्परिक सम्बन्धमा नयाँ आयाम थपिने पनि बताए। प्रधानमन्त्री ओलीले पेकिङ जस्तो पुरानो विश्वविद्यालयले नेपालको शैक्षिक विकासमा पनि योगदान दिन सक्ने बताए। प्रधानमन्त्री ओलीलाई विश्वविद्यालयका अध्यक्ष प्राध्यापक गोङ छिहुङले स्वागत गरेका छन्। कार्यक्रममा प्रधानमन्त्री नेतृत्वको प्रतिनिधि मण्डलका अन्य सदस्यको पनि सहभागिता थियो। प्रधानमन्त्री ओलीले आजै उद्यमी व्यवसायीहरूको कार्यक्रमलाई पनि सम्बोधन गर्ने कार्यक्रम छ। चीनको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री ओलीले आज पेकिङ विश्वविद्यालयमा नेपाल चीन सम्बन्धका विविध आयाम बारेमा प्रवचन दिने कार्यक्रम छ। परराष्ट्र मन्त्रालयका अनुसार प्रधानमन्त्री ओलीले आजै नेपाल उद्योग वाणिज्य महासंघ र China Council for the Promotion of International ट्रेडले संयुक्त रूपमा आयोजनामा गर्ने नेपाल चीन व्यापार मञ्चलाई पनि सम्बोधन गर्नेछन्।